हेलो साथीहरु, तपाईहरुलाई स्वागत गर्न चाहन्छु फेरि पनि सजिलो किचन च्यानलको अर्को नयाँ एउटा भिडियोमा। र तपाईहरुको बीचमा धेरै रेसिपीहरु लिएर आउने क्रममा मैले केही नयाँ नयाँ कुराहरू तपाईहरुको बीचमा लिएर आउने सेयर गर्ने कोसिस गरेको छु र त्यसमध्येमा पनि हाम्रो घरमा सजिलैसँग उपलब्ध हुने सामानहरूलाई नै प्रयोग गरेर मिठो नयाँ नयाँ रेसिपीहरू बनाउने मेरो कोसिस जहिले पनि रहिरहेको हुन्छ र त्यही कोसिसलाई आज तपाईहरुले मन पराइदिनु भएको छ, जसले गर्दाखेरि मलाई एकदमै उत्साह मिल्न आउँछ अनि जसले गर्दाखेरि अझै केही कुराहरू गरौँ, तपाईहरुको बीचमा अझै रेसिपी मिठो मिठो लिएर आउँ भन्ने योजना रहेको छ। त्यही सम्बन्धी आज मैले तपाईहरुको बीचमा यो जाडो समयमा चिसो समय सुरु हुन थालिसकेको छ र त्यहीमा सुहाउँदो कुखुराको मासुको झोल एकदमै मिठोसँग घरमा बनाउँ भन्ने मेरो योजना रहेको छ र त्यही रेसिपी तपाईहरुको बीचमा मैले सेयर गर्न खोजिरहेको छु। तर यो बजारमा पाइने भन्दा पनि आफ्नो घरमा नै पालेको कुखुरा थियो र त्यही कुखुरालाई मैले बनाउने कोसिस गरेको छु। मलाई आशा छ तपाईहरुलाई यो रेसिपी पक्कै पनि मन पर्नेछ। यदि मन पर्यो भने भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस्, लाइक सेयर पनि गरिदिनुहोस् र के पनि भन्न चाह्यो भने सोसल लिङ्कमा पनि मलाई फलो गर्नुहोला। मैले फेसबुक सजिलो किचनमा पनि तपाईहरु जान सक्नुहुन्छ, इन्स्टाग्राममा पनि त्यहाँ जान सक्नुहुन्छ र मेरो अर्को नयाँ एउटा च्यानल छ जहाँ मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु र त्यसमा गएर पनि मलाई फलो गर्नलाई नभुल्नुहोला र कस्तो तरिकाले यसलाई मिठोसँग बनाउने हो बनाएर तपाईहरुलाई म देखाउनेछु।
यो कुखुराको मासु जब घरमै पालेको, जसलाई हामी घरमा बनाउँछौँ भने अति नै स्वादिलो हुन्छ र त्यहीमाथि पनि अलिकति चिसो चिसो समयमा र अलिकति जाडो हुँदाखेरिमा घरमा पालेको कुखुराको स्वाद बनाएर खान छुट्टै बेग्लै मजा हुन्छ र जसको लागि चाहिँ यो कुखुरालाई चाहिँ बनाउन म गइरहेको छु। यो चाहिँ घरभन्दा बाहिर मैले यसलाई बनाउन खोजिरहेको छु र भित्र भान्सामा नभइकन बाहिर भान्सामा अनि आगोमा स्पेसली चाहिँ दाउरामा पकाएर यसलाई मैले बनाउन खोजिरहेको छु।
आजको स्पेसल कुखुराको झोल हामी बनाउँदैछौँ।
यो चाहिँ घरमा नै पालिएको हो, तर अति नै हेर्दा माया लाग्दो त छ, तर पनि यसलाई आज हामी मिठोसँग बनाउनेछौँ।
यो चिसो समयमा झोल कुखुरा अति नै स्वादिलो हुन्छ र यसलाई बनाउने आज हाम्रो योजना रहेको छ र भिडियो सँगसँगै अन्तिममा रहनुहोला, अति नै रमाइलो हुनेछ।
काटेर चाहिँ म देखाउँदिनँ। र पछि चाहिँ मासु यत्तिको तयार भएको छ। मैले 2 किलो जति लिएको छु, तर यो कुखुरा चाहिँ लगभग लगभग 4 किलो जति थियो होला। अलिकति मोटो मोटो छ, बोसो पनि अलिकति रहेको छ। त्यसपछि मैले आगो बालिसकेको छु र कराई एउटा यसमा बसालेँ र कराई तातिसकेको छ। त्यसपछि तोरीको तेल मैले अलिकति राखेको छु। हामी धेरै तेल युज गर्दैनौँ किनभने मोटो मासु भएको कारणले गर्दा। अलिकति मैले जिरा यसमा राखिदिएँ। त्यसपछि थोरै यो धनियाँ पनि राखौँ। त्यसपछि अलिकति यो दालचिनी पनि यसमा राखिदिउँ। त्यसपछि यो ल्वाङ र सुकमेल हो। त्यसपछि अलिकति स्टार फुल र अलिकति यो जाइफल। त्यसपछि मासु चाहिँ अब यसमा राखिदिउँ। एकदमै मजाको मासु छ यो, घरमै काटेको, यो घरमै पालेको कुखुराको मासु भनेपछि धेरैलाई मनपर्ने कुरा नै भइहाल्यो। र बिचमा यसरी चलाउँदै पकाउँदै हामी जानुपर्छ। यदि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस्। यो मासु चाहिँ मजाले भुटिनुपर्छ है, रातो रातो हुने बेलासम्म हामी यसलाई भुट्छौँ। आगो पनि मजाले बलिरहेको छ। दाउरामा पकाएको स्वादको छुट्टै कुरा हुन्छ। र यसरी एकदमै धेरै यो तेल निस्किरहेको छ। कुखुराको यो मासु एकदमै मोटो भएको कारणले गर्दाखेरि, बोसो भएको कारणले गर्दाखेरि यसरी यो तेल निस्केको हो। तर केही समस्या छैन, यो तेललाई चाहिँ पछि हामी पुरै निकालिदिन्छौँ। मजाले यो फ्राई चाहिँ होस्। ल हेर्न सक्नुहुन्छ कस्तो मजाले यो फ्राई भइरहेको छ। हल्का हल्का रातो हुन यो थालिरहेको पनि छ। र एकदमै यो तेल बढी भएको कारणले गर्दाखेरि म चाहिँ सिल्लो अलिकति कम युज गर्छु। यो सबै तेललाई चाहिँ म निकालेर छोडिदिन्छु। एउटा भाँडामा यसरी यो बाँकी जति बढी हुन्छ त्यो तेललाई चाहिँ निकालौँ। र यस्तो तरिकाले मैले तेललाई निकाल्दैछु। र पछि चाहिँ यत्तिको भयो, रातो रातो फ्राई भइसकेको छ मासु र तेल पनि अब छैन।
अब चाहिँ प्याज राखौँ माथिबाट काटेर मजाले र यसलाई पनि चलाइदिउँ। आज चाहिँ हामी झोल मासु बनाउँछौँ, एकदमै झोल प्रकारको र यो चिसो चिसो समयमा खानलाई एकदमै मिठो मजाको हुन्छ। र अलिकति अदुवा लसुन यसमा राखौँ, त्यसपछि यसलाई चलाइदिनुपर्छ। यो अदुवा लसुन पनि मजाले भुटियोस्। लगभग 2-3 मिनटपछि चाहिँ हरियो खुर्सानी हामी राख्छौँ, तर यसमा चाहिँ मैले डल्लो खुर्सानी प्रयोग गरेको छु। र यसलाई पनि यसरी चलाउँदै जाउँ र अलिकति बेसार पनि हामी यसमा राख्छौँ। र यो जिरा र धनियाँको धुलो हो। मसला चाहिँ मैले जिरा र धनियाँलाई प्रयोग गरेको छु। मैले धेरै मसला यसमा प्रयोग गर्न खोजिरहेको छैन र बिचमा यसरी चलाउँदै पकाउँदै जाँदै गर्नुपर्छ। अलिकति यो रातो खुर्सानीको धुलो पनि यसमा राखिदिउँ, तर यदि पिरो कम मनपर्छ भने थोरै मात्रामा राख्नुहोला। र टमाटर पनि यसमा अब राखौँ। र यसरी टमाटर मसलाहरू यसरी राखिसकेपछि मजाले सबैतिर लाग्ने गरी चलाउँदै जानुपर्छ। त्यसपछि नुन राखौँ, यो चाहिँ स्वाद अनुसारको नै हुनेछ। र यसलाई पनि यसरी चलाउँदै जाउँ। हेर्दै खाउँ खाउँ लाग्दो अहिले नै बनिसकेको छ। र अलिकति आवश्यकता अनुसारको पानी यसमा पनि राखिदिउँ। यो उम्लन थाल्छ, मजाले यो पाक्न थाल्छ र यसरी बिचमा चलाउँदै जानुपर्छ। र यस्तो तरिकाले लगभग लगभग भुटुवाको रूपमा त तयार हुँदैछ, तर हामी चाहिँ यसलाई आज झोल बनाउने कारणले गर्दा अझै यसलाई पकाउनुपर्छ। र चिकन मसला यसमा मैले राखिदिएको छु माथिबाट र फेरि यसलाई पनि चलाइदिँदैछु। र यसरी हेर्दैमा पाक्न खोजिरहेको जस्तो पनि देखिन्छ। र भुटुवाको रूपमा चाहिँ अलिकति मैले निकालिसकेको छु, तर अब झोल बनाउने कारणले गर्दाखेरिमा यसरी पानी पनि राखौँ र कतिको झोल खाने हो त्यो अनुसार राख्दामा भइहाल्यो। मैले चाहिँ थोरै पानी यसमा सुरुमा राखेको छु र थोरै पानी राख्दै अलिकति बढाउँदै अनि झोल तयार गर्छौँ। र यसरी धनियाँ माथिबाट यसरी राखिसकेपछि चाहिँ लगभग लगभग हाम्रो तयार हुन थालिसकेको छ। र बिचमा धनियाँ राखिसकेपछि चलाउँदै पनि जानुपर्छ। झोलिलो मासु, एकदमै स्वादिलो यो मासु तयार हुन थालिसकेको छ। र फेरि पनि मैले धनियाँ राखिदिएँ लगभग लगभग 5 मिनटपछि। अब फेरि यसलाई हामी लगभग लगभग 2 देखि 3 मिनटसम्म मजाले छड्काउँदै उमाल्दै पकाउँ। र यो झोलिलो मासु लगभग लगभग तयार हुन थाल्दै गर्दाखेरिमा मिठो बास्ना, मजाको बास्ना आएको छ। र यस्तो तरिकाले मैले चाहिँ सर्भ गरेको छु। मलाई आशा छ तपाईँहरूलाई यो रेसिपी पक्कै पनि मन परेको छ होला। कति मिठो प्रकारको हेर्दै अहिले नै निकालेर खाउँ जस्तो यो कुखुराको झोल मासु तयार भएको छ। ठिक्कको पिसमा रातो रातो फ्राई भएको मासु, यसमा झोल, त्यसमाथि यसमा ढिँडोमा खाँदा होस् या खानामा खाँदा होस् अति नै स्वाद बढेर यसको आउने गर्छ। र यसले चाहिँ अति नै मजा हामीलाई एकदमै रमाइलो पनि महसुस गराउने गर्छ।
र आजको यो कुखुराको मासुको झोलको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? यदि आजको रेसिपी मन पर्यो भने पक्कै पनि भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्स्क्राइब गर्नलाई नभुल्नुहोला। र कस्तो लागेको छ, जस्तो तपाईहरुलाई लागेको छ, जस्तो महसुस तपाईहरुलाई भएको छ त्यस्तै कमेन्ट गर्नलाई पनि नभुल्नुहोला। यस्तै यस्तै रेसिपी तपाईहरुको बिचमा फेरि पनि लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।